ल, एउटा न्युमेरिकल हेरिहाल्नु। ओके, न्युमेरिकल स्पेसल आजको क्लासमा पहिलो न्युमेरिकल फोर्ससँग related motion of laws of मोसनको बारेमा हामी डिस्कस गर्दैछौँ। हेर्दै जानु। फोर्स अफ 100 न्युटन, यो फोर्स भइहाल्यो। जे छ त्यसलाई लिस्ट आउट गर्नु। The force is given 100 newton acting on a body, कुनै बडीमा एक्ट भइरहेछ र बडीमा स्पिड आइरहेछ। ओके, जसलाई हामीले भी लेखिहालौँ, equal to 20 meter per second, अनि टाइम दिएको छ 2 second, time equal to 2 second. Okay, अब हामीले मास निकाल्नु छ। के गर्नु पर्ला सोच त, एक मिनट ट्राई गर्छौ? हेर त छिटो छिटो। के गर्नु पर्ला? ल हेर्ने है, यो कुनै बडी हो, ठिक छ। अनि यो बडीमा जब फोर्स अप्लाई भयो अनि यो बडीमा भेलोसिटी आइहाल्यो। यहाँनिर स्पिड, हामी भेलोसिटी स्पिड, अब भेलोसिटी भनेपछि एउटा डाइरेक्सन आउँछ, यो बुझिराख्नु। स्पिड लेख्नुको मतलब यो म्याग्निच्युड अफ भेलोसिटी हो। हामीले भेलोसिटीकै फर्मुलाको हिसाबले अगाडि बढ्छौँ। यसमा आइहाल्यो भेलोसिटी कति? 20 meter per second. सुरुमा यसको भेलोसिटी कति थियो? Initial velocity 0 meter per second. Okay, 0 meter per second. हामीलाई चाहिएको छ यसको मास कति हो। ओके, यहाँ पहिला हामीले के लेख्न सक्छौँ? Here acceleration is equal to v minus u by t। पढेकै formula हो, एकदम सिम्पल छ यो। V भनेको 20 minus 0 by 2, मतलब 10 meter per second square. Now mass formula के छ? F equal to ma. So what about mass? Mass will be F by A. Force कति? 100, यो कति? 10, मतलब 10 kg मास हो। क्लियर? ल हेर्नुहोस्, बुझ्नुहोस्। Now one more question number 2, ध्यान दिएर हेर्नु। A constant force acting on a body of 10 kg reduces its velocity from 9 to 3 in 3 second. Okay, जे छ त्यसलाई पहिला लिस्ट गरौँ। हामीले यहाँनिर 10 kg मास दिएको छ, mass of the body 10 kg। Okay, यहाँदेखि यहाँ रिड्युस गर्यो, initial velocity 9 meter per second, final velocity बनाइदियो 3 meter per second, time छ 3 सेकेन्ड। ओके, अब now acceleration is v minus u by t, 3 minus 9 by 3 minus 6 by 3 minus 2 meter per second square, retardation भइरहेछ। ओके, त्यसपछि find force, therefore F equal to m into A, mass is given 10 kg, A is minus 2 equal to minus 20 Newton. Minus means the force is in opposite direction. Okay, the U magnitude value 20. This is the answer. Here, question number 3. A car of mass 100 kg is accelerating at 2 meter per second square. What resultant force acts on the car? If the resistance to the motion is 1000 Newton, what is the force due to engine? Question लाई बुझिहाल्नु। कार एक्सेलरेट गरिरहेछ, कार बनाइदियो, कार बनाइदिएँ है, त्यति राम्रो कार त छैन, बुझिराख्नु। यो कार यो एक्सेलरेट गरिरहेछ, एक्सेलरेट गरिरहेछ। यसको 2 meter per second square acceleration दिएको छ। अनि त्यसपछि यसको मास दिएको छ, मास छ 1000 किलो। अब यसमा कति फोर्स लागिरहेको होला हामीले फाइन्ड गर्नु छ। ओके, यसमा कति छ फोर्स? मास यति छ, एक्सेलरेसन यति छ। पहिला सिम्पली हामीले के गर्छौँ, दिएको information mass of the car 1000 kg, acceleration of the car 2 meter per second square. Therefore, force is equal to m into A, 1000 into 2 equal to 2000 Newton. Okay, यसमा 2000 न्युटनको फोर्स लागिरहेछ। किन? 1000 किलो मास हो, एक्सेलरेसन यति छ, एम इन्टु ए फर्मुला थाहा छँदैछ। त्यति फोर्सले यसलाई एक्सेलरेट गरिरहेको छ। त्यति फोर्स नभएको भए यो एक्सेलरेसन आउँदैन थियो। यो हाम्रो एउटा पार्ट भयो, सक्यो। ओके, अब अर्को हेर्नु। Now resist गरिरहेछ, 1000 न्युटनले यसलाई रोक्ने काम गरिरहेछ। ओके, हामीले फाइन्ड गर्नु छ force due to engine, force due to engine। इन्जिनले कति फोर्स यसमा लगाउनु पर्यो ताकि दुइटै काम भइहालोस्। यसलाई एक्सेलरेट गर्नको लागि कति चाहिएको छ? एम इन्टु ए चाहिएको छ, ठिक छ। प्लस अब यसले त यो जुन रेसिस्ट गरिरहेछ यसलाई पनि ओभरटेक गर्नु पर्यो। यसलाई रोक्ने काम कसले गरिरहेछ? यो कहाँ छ? यहाँ छ। 1000 न्युटनले यसलाई रोक्ने काम गरिरहेछ। यसको मोसनको अपोजमा यो फोर्स लागिरहेछ। इन्जिनले यसलाई पनि ओभरकम गर्नु पर्यो, यति मासलाई यति एक्सेलरेसन आउने गरी फोर्स लगाउनु पर्यो भन्नाले एमए पनि लगाउनु पर्यो, साथसाथै यो 1000 न्युटन पनि लगाउनु पर्यो। कति हुन जान्छ? 2000 plus 1000 equal to 3000 newton. This is the force due to engine. इन्जिनले त्यहाँनिर जेनेरेट गर्ने फोर्स भइहाल्यो त्यति। ओके, राम्ररी हेर। Now question number 4। राम्ररी क्वेसनलाई बुझौँ सबैजना। एउटा बक्स छ जसको मास छ 10 किलो, जसलाई पुल गरिएको छ। ओके, एउटा भर्टिकल रोपले पुल गर्दैछ, एक्सेलरेसन त्यसमा 1 मिटर पर सेकेन्ड स्क्वायरको जेनेरेट भइरहेछ। हामीले रोपमा जुन टेन्सन छ त्यो टेन्सनलाई फाइन्ड गर्नु छ। अप्यारेन्ट वेट जस्तै हो। ओके, यहाँ हेर्ने, यो फिक्स गरेको छ नि रोप, यो रोपले मास अफ 10 किलो, 10 केजीको जुन मास छ, फिगर बनाउनु। ओके, फिगर बनाउनुको मतलब कन्सेप्ट क्लियर हुनु हो। अब यसमा टेन्सन, जहिले पनि tension towards the support away from the load, याद राख्नु। यो टी निकाल्नु छ। ओके, अब यहाँ हेर्ने, हामीले के के पाएका छौँ? पहिलो कुरा मास अफ अब्जेक्ट 10 किलो, त्यसपछि त्यो अब्जेक्टमा acceleration 1 meter per second square, अरू केही छैन। Now T equal to, यो तान्ने काम भइरहेछ हेर, pulled, okay, by vertical rope, pull by vertical rope, माथि माथि तानिरहेछ होइन, यो माथि गइरहेछ। ओके, यतातिर गइरहेछ, ठिक छ। टी इक्वल टु हामीले पढेछौँ नि पहिले, एम जी प्लस ए, याद आयो यो फर्मुला? पक्कै पनि याद आयो होला। माथि जान्छ भारी हुन्छ, तल जान्छ हल्का हुन्छ। ओके, तल जान्छ हल्का हुन्छ। तल आउने केस भएको भए हामीले यहाँनिर माइनस ए युज गर्थ्यौँ। अब जस्ट भ्यालु राख्ने, 10 G 10 A 1, 11 दहाई के 110 newton. This is the answer. हेर्नुहोस्, Question number 5, next question. क्वेसनलाई राम्ररी बुझिहाल्नु सबैजना। A man stands on a scale in a lift, दिएको छ सबै इन्फर्मेसन। ओके, लिफ्ट अपवर्ड एक्सेलरेसनमा छ, यहाँनिर यो लिफ्ट भयो। ओके, लिफ्ट, अनि यो मान्छे छ यहाँनिर, यो मान्छे यहाँ बसिरहेछ। ओके, बसिरहेछ होइन, उभिरहेछ। अनि यहाँनिर कुनै के छ, स्केल छ, अनि यसको अपवर्ड छ एक्सेलरेसन। कन्डिसन हेर्नु, 960 newton first case. Okay, तर यसमा जब मास यसले लिन्छ, कुनै मास जब लिइहाल्छ त्यस बेला मास प्लस म्यान, अब यो केसमा जब मास लिइहाल्छ तब यसले रिड गर्छ कति, 1200 न्युटन। अब यो केसमा हामीले यो मान्छेको वेट फाइन्ड गर्नु छ अनि एक्सेलरेसनको भ्यालु निकाल्नु छ। यहाँ दिएको इन्फर्मेसन लेख्नु, दिएको इन्फर्मेसन यो यति भयो। Let mass of the man be m, ठिक छ। अब यो जुन रिड गरिरहेछ यो अप्यारेन्ट वेट हो हैन, हामीले पढिसकेका छौँ यो थ्योरीमा सबै कुराहरू। यो भनेको यो माथि गइरहेछ, माथि जानुको मतलब के हो? M A plus G is equal to 960, equation 1। Okay, माथि बढिरहेछ, माथि चढिरहेछ, भारीपन फिल हुन्छ। याद राख्नु, माथि जान्छ बढ्छ, तल आउँछ घट्छ, इजिली सल्भ हुन्छ। इक्वेसन 1। अब when man picks up mass of 20 kg, then अब मास अफ 20 kg pick गरेपछि त्यसको मास त 20 kg ले बढ्यो हैन। 20 kg ले बढ्नुको मतलब अब भइहाल्यो m plus 20 अनि फेरि a plus g। यो अवस्थामा 1200 रिड गरिरहेछ वेइङ मेसिनले, यो मेसिन। अब हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्छौँ र भ्यालु अफ a र m दुईटै फाइन्ड गर्छौँ। ठिक छ, हेरिहाल त, राम्ररी बुझिहाल। Now dividing 2 by 1, okay, m plus 20, जसलाई जसले डिभाइड गरे पनि केही फरक पर्दैन। यहाँनिर इजी के हुन्छ त्यसलाई हेर्नु छ। M a plus g equal to 1200 by 960। ठिक छ, यसलाई यसले डिभाइड गर्यो, यो दुईटा क्यान्सल भयो, अनि यहाँ के हुन्छ 0 0 क्यान्सल, 12 8 96, थाहा छ नि, थाहा छ हैन। अनि त्यसपछि यहाँ 10 आयो, 5 4। अब सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, यो 4 यता जान्छ, 4m plus 80 equal to 5m। M को भ्यालु कति आइहाल्यो, 80 kg। मान्छेको मास 80 kg रहेछ। अब नाउ कुनैमा राख्यो, यसैमा राखिहाल्यो। Now acceleration equal to यो m को भ्यालु 80 राख्छौँ, a आफ्नो ठाउँमा छ, g को भ्यालु 10 राख्छौँ, इक्वल टु 960। अनि हामीले यसलाई सल्भ गर्छौँ, a को भ्यालु फाइन्ड हुन्छ, त्यो एक्सेलरेसन भयो। भेरी सिम्पल, हेरिहाल्यो।